हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। osnepal.com हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म। र यहाँहरू सम्पूर्णको हालखबर के छ, यहाँहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई घरमा नै बसेर चाहिँ एकदमै सजिलै तरिकाले यहाँको फेसमा भएको जुन कालोपन हुन्छ, सनट्यानको समस्या र 2 देखि 3 मिनटको यो प्रयोगले यहाँलाई अत्यन्तै गोरो बनाउनेछ। लेडिज जेन्ट्स दुवैले यसलाई मजाले युज गर्न सक्नुहुन्छ। एकदमै सजिलो रेसिपी, एकदमै सजिलो रेसिपी, किचनको काम गर्दा गर्दा रेसिपीतिर जान्छ। एकदमै सजिलो उपाय तरिका यो रेमेडी, होम रेमेडी तपाईँले अपनाउनु भएको खण्डमा यहाँको फेसमा अत्यन्तै साइनिङ आउनेछ। तपाईँको फेसको चाहिँ जुन चायापोतोको समस्या छ त्यसलाई पनि हटाउनेछ। साथसाथमा चाहिँ तपाईँको फेसमा तत्काल व्हाइटनिङ आउनेछ, उज्यालोपन हुन्छ नि, घामले डढेको स्किन होस् अथवा कालोपन होस् त्यो चाहिँ हटेर जानेछ। एकदमै सजिलो तरिका यहाँहरूलाई म आज चाहिँ देखाउँदैछु र यसलाई चाहिँ कसरी प्रयोग गर्ने, के के गर्ने म यहाँलाई भन्दैछु। र हामीसँग यति सामग्री रहेको छ है, यति सामग्री रहेको छ। यसमा चाहिँ र मिल्क पनि रहेको छ, काँचो दुध पनि। र यी सामग्रीबाट हामी फेसलाई चाहिँ सफा गर्दैछौँ। सबैभन्दा पहिले पानी लिनुहोस्, हल्का मनतातो पानीले चाहिँ आफ्नो फेसलाई चाहिँ तपाईँ हुन्छ नि यसरी वास गरिदिनुहोस्। एउटा रुमालको सहायताले अथवा अलिकति भिज्ने खालको कपडाले आफ्नो फेसलाई यसरी हल्का तातो पानीले चाहिँ स्टिम दिनु। पोर्स खुलेको छ भने चाहिँ तातो पानी युज नगर्नु होला। तपाईँको अनुहारको जुन पोर्सहरू खुल्छ नि त्यसलाई चाहिँ फेरि तातो पानी युज गर्नु हुँदैन हो। यसरी स्किनलाई चाहिँ हल्का तातो बाफले सफा गर्नुहोस् है। एकछिन गर्नुहोस्, यहाँ त म देखाउँदैछु, डेमो मात्रै हो है। तपाईँले चाहिँ एकछिन गर्नुहोला, 5 मिनटसम्म स्टिम दिनुहोस् फेसलाई। आफ्टर that के गर्नुहोस्, एउटा टमाटोलाई यसरी काट्नुहोस् र यसरी काटेको टमाटोमा चाहिँ यहाँले के गर्नुहोस् भने जुन सुगर हुन्छ चिनीमा यसरी पहिला यसको रस निकालेर यसलाई डिप गर्नुहोस्। यसले तपाईँको स्क्रबको पनि काम गर्छ। टमाटोले स्किनलाई एकदमै राम्रो काम गर्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ यसमा। चिनीमा पनि हाम्रो फेसलाई चाहिने अत्यन्तै राम्रो पोषण कुराहरू पाउँछ है। यसरी चाहिँ यहाँले फेसलाई यो स्क्रब पनि भयो, प्लस यसले फेसको चाहिँ मरेको जुन स्किन हुन्छ, मरेको छाला, यसलाई चाहिँ फेरि जगाउने काम गर्छ। र यहाँहरूले धेरै रिक्वेस्ट गर्नुभएको छ कि होम चाहिँ मलाई पार्लरमा पनि धेरैजना आउनुहुन्छ होइन, मेरो पार्लरमा पनि कि हामीलाई पनि यो सधैँ चाहिँ बनाउन हामीलाई झर्को हुन्छ भनेर भन्नुहुन्छ। र मैले एउटा प्याक तयार गर्दैछु, त्यो चाहिँ तपाईँको 9वटा घरायसी चिजहरूबाट बनेको प्याकेटमा हुन्छ। यो चिप पनि पर्छ, एकदम सस्तो पनि पर्छ। र यो घरमा लगेर तपाईँले मह र दुधसँग चाहिँ लगाउनु पर्ने हुन्छ। यसको बारेमा म तपाईँलाई अर्को भिडियोमा जानकारी गराउनेछु र त्यो प्याक पनि देखाउनेछु युज गरेर। तपाईँलाई मन पऱ्यो भने यहाँले अर्डर गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। र दमक वरिपरि यतै झापातिर नजिकै हुनुहुन्छ भने आउन पनि सक्नुहुन्छ पार्लरमा है। म तपाईँलाई त्यसको बारेमा देखाउनेछु। र यो चाहिँ यसरी 5 मिनटसम्म लगातार फेसलाई चाहिँ मसाज गरिदिनुहोस्। आँखामा पनि केही फरक पर्दैन। मेरो हल्का मेकअप थियो, सो यसलाई रिमुभ पनि गर्छ है। अत्यन्तै राम्रो काम गर्छ यसले त। तपाईँको 5 मिनटमा स्किनमा जान फर्काएर ल्याउँछ। फेरि 3 मिनटमा अत्यन्तै सजिलो तरिकाले यहाँले आफ्नो फेसमा निखारता ल्याउन सक्नुहुन्छ। गोरोपन पनि बनाउँछ यसले, डढेको छालालाई पनि निको पार्छ, चायापोतोको समस्या जुन छ त्यसलाई पनि हटाउँछ। र यसरी तपाईँले लगातार हल्का हातले 10 मिनटसम्म मसाज गर्नुहोस्। मसाज गरिसकेपछि यसलाई तपाईँले हटाइराख्नु आवश्यक हुँदैन, फ्यालिराख्नु पर्दैन। के गर्नुहोस् भने सबैभन्दा पहिला लिनुहोस् बेसन। बेसनमा यहाँले मिक्स गरिदिनुहोस्। मैले यहाँ 1 चिया चम्चा, ठुलो चियाको 1 चिया चम्चा बेसन लिएको छु। त्यस्तै गरेर 1 चिया चम्चा नै मैले हनी लिएको छु। अघि नै मैले यो तयार गरेको थिएँ। तपाईँले यो बेसनमा चाहिँ 1 चिया चम्चा मह लगाइदिनुहोस् हैन। र जुन अघि हाफ टमाटोको रस थियो यसलाई तपाईँ हालिदिनुहोस्, टमाटरको रसलाई हालिदिनुहोस्। र यसमा हामी मिक्स गर्दैछौँ काँचो दुध।
यो चाहिँ अब तपाईँलाई मिश्रण जति चाहिन्छ त्यही अनुसार चाहिँ युज गर्नुहोला, कति मात्रामा बनाउनुहुन्छ त्यही अनुसार चाहिँ काँचो दुध जस घोल्नु पर्यो होइन। र यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। वाउ, हेर्नुहोस् लुक्सै राम्रो छ यसको। यसले फेसमा पनि अत्यन्तै राम्रो काम गर्छ। बेसन, मह, टमाटरको रस र काँचो दुधको यो सम्मिश्रण। सबैभन्दा पहिला हल्का मनतातो पानीले फेसलाई वास गर्नुहोस्। चिनी र टमाटरको जुन टुक्रा हुन्छ, टमाटरको टुक्रा चिनीमा डिप गरेर फेसलाई मजाले क्लिन्जिङ गर्नुहोस्। स्क्रब र क्लिन्जिङ 2 in 1 काम गर्छ त्यसले। र त्यसपछि यो बेसनको पिठोमा टमाटरको रस, मह र यसमा हजुरले मिक्स गर्नुभएको छ काँचो दुधलाई। काँचो दुधले फेस डेली सफा गर्नुभयो भने पनि अत्यन्तै राम्रो हुन्छ। सो यसलाई फेसमा यसरी अप्लाई गरिदिनुहोस्, यसरी फेसमा अप्लाई गरिदिनुहोस्। अहिलेको वास गरिरहनु पर्दैन है। टमाटर फेसलाई चाहिने नै हुन्छ, चिनी पनि फेसलाई चाहिने नै हुन्छ। सो यसरी यहाँहरूले फेसमा यो लगाएर चाहिँ यसले पनि तपाईँ 5 मिनटसम्म मसाज गर्नुहोस्। मसाज पुग्नुपर्छ फेसमा। यसरी 5 मिनटसम्म जब मसाज गर्नुहुन्छ, मसाज गरिसकेपछि चाहिँ यसैलाई तपाईँले चाहिँ प्याक बनाएर लगाइदिनुहोस्। 5 मिनट चाहिँ मसाज गर्नुहोस् है। मसाज गरिसकेपछि यसरी यसलाई प्याक बनाएर लगाइदिनुहोस्। यही प्याक चाहिँ तपाईँले लगाउनु होला। एकैछिनमा यहाँलाई रिजल्ट थाहा हुन्छ। म यहाँलाई 2 मिनटमा पखालेर देखाउँछु, तर तपाईँले राख्नुपर्ने हुन्छ 30 मिनटसम्म यसलाई। मैले भिडियो एडिटिङ गरेको छैन, सो म तपाईँलाई डेमो मात्रै प्रस्तुत गर्दैछु, त्यही भएर यसलाई मैले फुल टाइमसम्म राखिनँ है। यहाँले चाहिँ राख्नुपर्ने हुन्छ 30 मिनट्स यो नसुकुन्जेलसम्म। र त्यसपछि हल्का हातले मसाज गर्दै यसलाई हटाएर यहाँले चाहिँ के गर्नुपर्ने हुन्छ, फेसलाई वास गर्नुपर्ने हुन्छ चिसो पानीले। ओके, यसरी तपाईँले राखिदिइसकेपछि चाहिँ यसलाई तपाईँ ठ्याक्कै 30 मिनटसम्म चाहिँ राख्नुपर्ने हुन्छ। 30 मिनटसम्म राखिसकेपछि जब यो सुक्छ त्यसपछि पानीमा हात डिप गर्नुहोस्, चोब्नुहोस् अनि हल्का हातले यसरी हटाउनुहोस्। हो, यसरी चाहिँ यहाँले बिस्तारै बिस्तारै मसाज गर्दै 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 हटाइदिनुहोस्। प्याक लगाएर बोल्ने काम बिल्कुल नगर्नुहोस्, फेसमा चाउरीपना ल्याउँछ। ओके, यसरी चाहिँ तपाईँले मैले भने जुन बोल्ने काम चाहिँ नगर्नुहोस् फेसियल गर्दाखेरि होइन। र यसरी हल्का हातले यसरी मसाज गर्नुहोस्, मजाले फेसमा मसाज पुगोस् है। यसरी यसरी मसाज गर्नुहोला। र यसरी मसाज गरिसकेपछि चाहिँ यहाँले यसलाई वास गरिदिनुहोस्। तपाईँले चाहिँ 30 मिनट्स पछि है, मैले चाहिँ अहिले वास गर्दैछु यसलाई। यहाँलाई म जस्ट डेमो मात्रै प्रस्तुत गर्दैछु त्यही भएर। र यसलाई म मुभ गर्दैछु, रिमुभ गर्दैछु। It's amazing, यहाँले हेर्न सक्नुहुन्छ यसले अत्यन्तै राम्रो काम गर्छ है। मैले जस्ट 2 मिनट्स राखेको छु, यहाँले रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँले 30 मिनट्स राख्दा यहाँको फेसमा आएको ग्लोइङ चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। यसले अत्यन्तै ग्लोइङ ल्याउँछ फेसमा है। यसरी चाहिँ यहाँले यसलाई रिमुभ गरिदिनुहोस्। ओके, यसरी यसलाई मुभ गरिदिनुहोस्। र यहाँले हल्का जुन र मिल्क हुन्छ, काँचो दुध, यसैले हल्का सफा गरिदिनु भयो भने हुन्छ। यसले एकदमै कुल हुन्छ फेस, रिल्याक्स फिल हुन्छ यहाँलाई। ओके, यसरी चाहिँ यहाँले एकदमै सजिलै तरिकाले चाहिँ यो मिल्कले 5 मिनट्स मसाज गरेर यसलाई फेरि वास गर्न सक्नुहुन्छ। यसरी वास गरिदिनुहोस्। जस्तोसुकै घाममा डढेको स्किनलाई यसले तत्काल रिलिफ, एकदमै रिलिफ गर्छ, निको बनाउँछ। यहाँको अनुहारबाट चायापोतोको समस्या जुन छ त्यो पनि हटेर जान्छ। याद गर्नुहोस्, मैले कुनै त्यस्तै गफ दिए होइन कि मैले कहिले पनि फेसियलहरू एकदमै हार्ड किटहरू जुन हुन्छ त्यो कहिले पनि युज गर्दिनँ मेरो फेसमा। मैले चाहिँ जहिले पनि होम रेमेडीहरू नै युज गरिरहेको हुन्छु र मेरो पार्लरमा जति पनि आउनुहुन्छ म उहाँहरूलाई पनि यही सल्लाह दिन्छु होइन, किनकि जुन आयुर्वेदिक तरिकाको फेसियलहरू जुन हुन्छ यसले स्किनमा चाहिँ ज्यान भर्दै लान्छ। तर जुन बजारको केमिकलयुक्त फेसियलहरू हुन्छ, कतिजना कस्टमरहरूले त अब त्यही फेसियल गरिदियो भन्नुहुन्छ होइन, तर बजारको केमिकलयुक्त जुन फेसियलहरू हुन्छ त्यसले स्किनलाई तत्काल रिलिफ गर्छ होइन, स्किनबाट सबै कुराहरू निकालिदिन्छ, तर शरीरभित्रको त्यो एउटा रस पनि निकाल्दै जान्छ कि। त्यही भएर आयुर्वेदिक फेसियल गर्नुहोस्, जे कुरा पनि आयुर्वेदको अपनाउनुहोस्, यहाँलाई मेरो आग्रह रहेको छ। भिडियो कस्तो लाग्यो? एकदमै सजिलो तरिकाले अनुहारलाई गोरो बनाउने र अनुहारको चायापोतो डन्डीफोरहरूको समस्याका साथमा चाहिँ फेसमा डढेको, अहिले गर्मीमा विशेष गरेर डढेको छालालाई तत्काल रिलिफ गर्ने एकदमै सजिलो उपाय मैले यहाँसँग सेयर गरेँ। मन पऱ्यो भने फ्रीको चाहिँ इन्फर्मेसन रहेको छ, प्लिज लाइक तथा सेयर गरिदिनु होला। तपाईँले यति गर्नुभयो भने हाम्रो पनि हौसला बढ्छ होइन। So thank you so much म भन्न चाहन्छु। र तपाईँको एकदमै ओइली फेस छ भने चाहिँ मिल्कले जुन सफा गरिसकेपछि लेमनले हल्का यसरी मसाज गर्न पनि सक्नुहुन्छ है। यसले पनि फेसमा अत्यन्तै राम्रो काम गर्छ, यसरी मसाज गरिदिन सक्नुहुन्छ। एकदमै सजिलो उपाय। यी सबै कुराहरू हाम्रो फेसको लागि अत्यन्तै आवश्यक, सजिलोको साथमा चाहिँ सजिलै उपलब्ध, एकदमै सस्तो, आनन्दले यहाँले किचनभित्र खाना बनाउँदै बनाउँदै पार्लरको सम्पूर्ण काम गर्न सक्नुहुन्छ। एनिवे, thanks for watching. मन पऱ्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोला। 24 घन्टा अनलाइन यसको लागि हामीलाई हेर्न सक्नुहुन्छ। Thank you so much. Bye bye. Have a nice day. Jay Nepal.